अष्टविनायक।
नमस्कार, शुभ प्रभात। सर्वप्रथम त चाहिँ नेपाल सम्बत 1146 को दिन पनि हो। अनि त्यस्तै गरी नेवार समुदायमा चाहिँ चलाउने आफ्नो विशेष पूजा मह पूजा, आफूले आफूलाई नै पूजा गर्ने मह पूजाको दिन पनि हो। त्यस्तै गरी गोवर्धन पूजा पनि आज परेको छ र अनि गोरु पूजा पनि आज परेको छ। र यसैले धेरै चाडहरू चाहिँ एकै ठाउँमा मोसिएको यो दिन हो। यही अवसरमा म आज हजुरहरूलाई बिमा सम्बन्धी सानो केही तिता मिठा कुराहरू हजुरहरूको सामने चाहिँ पस्किन गइरहेको छु। यसलाई हजुरहरूले सुनिदिनु भएर राम्रो लाग्यो भने यसलाई लाइक अथवा कमेन्ट पनि गरिदिनु होला। नराम्रो लागेको छ भने पनि हजुरले आफ्नो प्रतिक्रिया जनाइरहन म विनम्र अनुरोध गर्दछु। अस्ति भर्खरै हामी केही दिन अगाडि नै हामी हिन्दूहरूको महान चाड दसैँ पर्व चाहिँ भव्यताका साथ मनायौँ। फेरि अब अहिले हामीले चाहिँ यो तिहारको पर्वलाई मनाउँदैछौँ भनेदेखि 10 गते चाहिँ लगत्तै फेरि छठ पूजा पनि हामीले मनाउन गइरहेका छौँ। यसरी हाम्रो चाडबाड चाहिँ एकपछि अर्को एकपछि अर्को गरेर खप्टिँदै खप्टिँदै गइरहेको छ। यही सन्दर्भमा हामीले वर्षभरि दुःख गरेर बचाएर राखेको पैसालाई दसैँमा खर्च गर्छौँ अथवा चाहिँ यो तिहारको रमझममा खर्च गर्छौँ। अनि अब केही विधिवत पूजा गर्दै यो छठ पर्वलाई पनि हामीले केही रकम खर्च गर्छौँ होइन। त्यो खर्च त गर्नै पर्छ र कमाउँदै पनि जाने, खर्च पनि गर्दै जाने र अन्तमा कमाएर खर्च गरेको बाँकी रकमलाई चाहिँ केही केही मात्रामा बचत गर्दाखेरि चाहिँ भोलि केही परिहाल्यो भने अपरझट पर्न पनि सक्छ। अथवा चाहिँ हामी एक्लै त बस्दैनौँ होइन, एक्लै बसेको भए त सन्यासी रूप लिएर हामी जङ्गलमै गएर बस्थ्यौँ होइन, अथवा चाहिँ कुनै मठ मन्दिरमा गएर शरण लिएर बस्थ्यौँ भने हामी एउटा पारिवारिक जीवन यापन गर्ने मानिसहरूले चाहिँ आफूलाई पनि भोलिका दिनमा केही खर्च गर्ने रकमको जोहो गर्नुपर्छ, आफ्नो परिवारको लागि पनि जोहो गर्नुपर्छ। अनि आफ्नो के अरे परिवार जब हुन्छ होइन, बिहाबारी हुन्छ अनि घरजम हुन्छ, त्यस्ताको लागि पनि हामीले अहिलेदेखि नै बचत गरिरहे भने कमाइको कम्तीमा पनि 10-15% मात्रै बचत गर्ने हो भने यस्ता सामाजिक कार्यक्रमहरूमा पनि यसलाई खर्च गर्न पाइन्छ र आफ्नो बुढेसकाल अथवा चाहिँ आफ्नो सन्तानलाई पनि यसले चाहिँ घर सञ्चालन गर्नलाई मद्दत पुग्छ। र यही चाडबाडको बेलामा अथवा चाहिँ अरू पनि बेलामा चाहिँ हामीले केही यस्ता कुराहरूलाई चाहिँ अलिकति नियन्त्रण गर्ने हो भने राम्रोसँग हामीले चाहिँ बचत गर्न सक्छौँ। जस्तै एउटा कुरा त कोही देखावटी कुरा होइन, अरूले चाहिँ घर बनायो भनेदेखि आफूले पनि म त्यो घरको छ भन्ने चाहिँ देखासिकी हुन्छ, अथवा घाँटी हेरेर हाल्नेले चाहिँ आफ्नो हुन्छ, अथवा चाहिँ आफू जति सक्षम छ त्यही अनुसारको खर्च गर्दा चाहिँ राम्रो हुन्छ। त्यसो भएको हुनाले यो फजुल खर्च गर्ने कुरा पनि, देखावटी खर्च गरेर पनि केही हामीले बचायो भने पनि त्यसले हामीले पछिको दिनमा राम्रो गर्छ। र यो बिमा बचत गर्दाखेरि त झनै त्यसले लगानीको रूपमा पनि लिने भयो होइन, बचतको रूपमा पनि लिने भयो र बचत गर्दा गर्दै उसले आम्दानी पनि दिने भयो र हामीलाई एउटा परिआएको बेलामा जोखिमबाट पनि हाम्रो आर्थिक सुरक्षा चाहिँ राम्रोसित कभर गर्ने भएको हुनाले नै हामीले फजुल खर्चलाई केही यस बिमा बचतहरूमा लगाउँदाखेरि उपयुक्त हुन्छ। त्यस्तै गरी अब अर्को एउटा बजारमा देखावटी कुराहरू अथवा चाहिँ त भइहाल्यो, अर्को उपहार दिने चलन छ नि, अथवा चाहिँ दसैँमा यस्तो बम्पर उपहार छ अथवा चाहिँ नयाँ वर्षको उसमा यस्तो उपहार छ भनेर चाहिँ प्रलोभन देखाउँछ। त्यो प्रलोभनले चाहिँ कम्पनीलाई नै नाफा हो, हामीलाई त झन् त्यसमाथि झन् लसमाथि लस, लसमाथि लस हुँदै जान्छ। भन्नुको मतलब हामीसित एउटा मोबाइल घरमा अलरेडी छँदैछ अथवा चाहिँ आफूले साथमा बोकेर हिँडिरहेको छौँ, त्यसले राम्रै काम गरिरहेको छ भनेदेखि पनि अब अहिलेको देखावटी आइफोन फोन अथवा त्यो स्मार्टफोन होइन, अथवा कुनै पनि कम्पनीको फोन अथवा चाहिँ के अरे ओप्पोको होइन, कुनै पनि आफूसित एउटा साधन हुँदाहुँदै अझ फजुल खर्च, एउटै मोबाइललाई पनि 3-4 लाख रुपियाँ पर्ने छ होइन, त्यसले पनि त्यही काम गर्ने हो र 15-16 हजार जाने मोबाइलले पनि त्यही काम गर्ने हो। र आफूले कतिसम्मको मोबाइलमा खर्च गर्दाखेरि आफूलाई राम्रो हुन्छ अथवा चाहिँ आफूलाई आफ्नो परिवार आफूलाई चल्छ भनेर नै हामीले त्यसरी आफ्नो प्रयोग गर्न सक्नुपर्छ। र त्यसरी उपहार छ अथवा 50% छुट छ, 25% छुट छ भनेर त्यसरी प्रलोभनमा चाहिँ त्यो किन्दाखेरि झन् आफूलाई चाहिँ घाटामाथि घाटा पर्छ। कम्पनीको त काम उसले उपहार दिएर पनि जसरी पनि बिकाउने नै हो, बिकाउनै पर्छ होइन। नबिकिकन त फेरि कम्पनी चल्दैन, कम्पनीका प्रोभाइडरहरूले नाफा कमाउन सक्नु हुँदैन, उहाँको बिचमा चाहिँ कामदार कति कामदारहरू हुन्छ होइन, सेल्सम्यानहरू हुन्छ, रिटेलरहरू हुन्छ, उहाँहरूलाई पनि के अरे जति बिक्री गरे बापतको जुन एउटा पारिश्रमिक तोकेको हुन्छ अथवा कमिसन तोकेको हुन्छ त्यो दिन त सकिँदैन। त्यसो भएको हुनाले हामीले उपहारबाट बच्नुपर्छ। र त्यस्तै गरी अर्को हामीले ऋण लिएर पनि काम गर्नु अलिकति उपयुक्त हुँदैन जस्तो लाग्छ। हो, राम्रो काम गर्ने हो र त्यसले चाहिँ फाइदामूलक काम छ भनेदेखि ऋण लिनै पर्छ होइन। तर ऋण भन्दैमा अब क्रेडिट कार्डहरू छ होइन, क्रेडिट कार्डहरू पनि चलाउँछौँ। त्यसो गर्दाखेरि हामीले अथवा ऋण लिएर पनि अनावश्यक काममा चाहिँ खर्च गर्छौँ भनेदेखि त्यसले चाहिँ हामीलाई झन् अप हुनुको सट्टा चाहिँ झन् डाउन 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 हुन चाहिँ मद्दत गर्छ अथवा चाहिँ हामीलाई झन् गरिबमाथि गरिब बनाउन चाहिँ मद्दत गर्छ। त्यसो भएको हुनाले हामीले क्रेडिट कार्ड चलाउनु अथवा चाहिँ ऋण लिनु चाहिँ एकदम होस पुऱ्याएर चाहिँ काम गर्दा राम्रो हुन्छ। अनि त्यसै गरी हामीले चाहिँ कसैलाई कुनै रकमहरू भुक्तानी दिनु छ भने के अरे एसएमएस मार्फत नदिकन आफूले पैसा झिकेर आफ्नो खल्तीबाट चाहिँ दिँदाखेरि ओहो मैले चाहिँ यत्रो खर्च गरेछु भन्ने आफूलाई चाहिँ थाहा हुन्छ होइन। तर हामीले एसएमएसबाट गरेर भुक्तानी दिँदाखेरि हामीले 10,000 दिउँ, 50,000 दिउँ, 1 लाख दिउँ, त्यो भुक्तानी गरेको जस्तो लाग्छ। जब हामीसित क्यास हुन्छ, खल्तीमा क्यासबाट गनेर दिँदा, खटखट गनेर दिँदाखेरि ओहो मैले यत्रो पैसा चाहिँ खर्च गरेछु, ओहो यो त गर्नु हुँदैन भन्ने चाहिँ हामीलाई अलिकति चेतना चाहिँ हुन्छ। त्यस भएको हुनाले पनि बचत गर्ने यो पनि प्रक्रिया छ। र अर्को चाहिँ आफ्नो भावनालाई चाहिँ काबुमा राख्नुपर्छ अथवा चाहिँ भावनामा हामी डुब्नु हुँदैन। कसैले केही भनिहाल्यो भने त्यसमा डुबेर हामीले त्यो खर्च गर्ने अनि चाहिँ हामीले कम गर्नुपर्छ। र अरूले केही भनिदियो भने अथवा आफू त्यही भावना ओहो मलाई पनि त्यही चाहिन्छ, त्यही सामान नकिनी हुँदैन भनेर हामीले भावना डुब्यौँ भने पनि हामी भावनामा त डुब्यो डुब्यो तर पनि ऋणमा चाहिँ हामी डुब्न सक्छौँ। अब त्यसै गरी चाहिँ देखावटी कुरा पनि आफ्नो देखावटी कुरामा आफ्ना सोख गर्ने कुराहरूमा पनि हामीले चाहिँ अलिकति काबुमै राख्नुपर्छ। जस्तै अब मसँग मोटरसाइकल छ, मैले मोटरसाइकल चलिरहेको छु, मलाई चाहिँ त्यो पुगिरहेछ र मसँग त्यति क्षमता छैन भन्दै भन्दै हामीले त्यो मोटरसाइकललाई बेचेर ऋण गरेर फेरि एउटा कार किन्नु अथवा चाहिँ त्यो मोटरसाइकलभन्दा अलि एक्सपेन्सिभ किसिमको मोटरसाइकल किन्नुमा चाहिँ हामी चाहिँ त्यो सोख गरेको मात्रै हुन्छ होइन। मोटरसाइकल त अब 4-5 लाख जाने पनि हुन्छ अथवा चाहिँ के अरे 1-2 लाख जाने पनि हुन्छ। कुन चाहिँ रकम तिर्दाखेरि अथवा कुन साधन प्रयोग गर्दा चाहिँ हामीलाई राम्रो हुन्छ अथवा चाहिँ हामीलाई आफ्नो कार्य सञ्चालन गर्न चाहिँ राम्रो हुन्छ, त्यो चाहिँ गर्दा राम्रो। त्यो चाहिँ गर्दा नै हामीले अलिकति धनको शक्ति धन सञ्चय गर्न सक्छौँ होइन। त्यसै गरी यो सानो एउटा बिमाकै उदाहरण मैले दिँदा पनि यदि हामीले बिमा बचत गऱ्यौँ अथवा हाम्रो उमेर छँदैमा गऱ्यौँ होइन, हामी स्वस्थ छँदैमा गऱ्यौँ, हाम्रो कमाइ छँदैमा गऱ्यौँ भने पनि हामीलाई चाहिँ भोलिका दिनहरूमा चाहिँ राम्रो हुन्छ। र त्यसै गरी हाम्रो कम्पनीले पनि विभिन्न किसिमको बिमा बचतहरू को चाहिँ बिक्री वितरण त गरिरहेको छ। त्यसमध्ये पनि अब धन वृष्टि योजनालाई हामीले चाहिँ खरिद गर्ने हो भने पनि 10 वर्ष अथवा 15 वर्षको लागि खरिद गऱ्यौँ भने पनि त्यसबाट पनि हामीलाई राम्रै फाइदा हुन्छ। एक त अब हामीले त्यो समय त्यो पैसालाई हामीले लगानी गऱ्यौँ होइन, त्यसबाट हामीले प्रतिफल पनि पायौँ होइन, अनि त्यसबाट हामीलाई जोखिम पनि प्राप्त भयो भनेदेखि हाम्रो एउटा बचत पनि हुन्छ। र हामीले मान्नुहोस् कि कोही मित्रले आज 15 लाख बराबरको चाहिँ एउटा धन फिर्ता योजना चाहिँ लिनुभएको छ र उहाँले 10 वर्षको लागि लिनुभएको छ भने म होइन 10 वर्षमा लगानी गर्छु, त्यो पैसा मलाई के अरे चाहिँदैन, मलाई एकैचोटि 10 वर्ष अथवा 12 वर्षमा चाहिन्छ भन्दाखेरि पनि उहाँले जति पैसा आम्दानी गर्नुभएको छ त्योभन्दा चाहिँ बढी आम्दानी गर्न सकिन्छ। किनभने 10 वर्षमा चाहिँ उहाँले धन फिर्ता बचत गर्दाखेरि प्रत्येक 3-3 वर्षमा चाहिँ बिमाङ्कको 33-33% आयो र लास्ट 10औं वर्षमा चाहिँ 34% प्लस बोनस आउँछ। हो, त्यो गर्दाखेरि जुन अब 3-3 वर्षमा चाहिँ फर्केको पैसा छ त्यसैलाई चाहिँ यदि उहाँले ब्याङ्कहरूमा पनि राख्न सक्नुहुन्छ, एफडीको रूपमा राख्न सक्नुहुन्छ। ब्याङ्कहरूमा राख्दा चाहिँ अब अहिलेको परिस्थितिमा हेर्नु न 4.75 भन्दा बढी छैन। राम्रो ब्याङ्कमा पनि के अरे 2 वर्ष 3 वर्षको लागि राख्ने भने 4.75% भन्दा बढी छैन। तर हाम्रो कम्पनीले चाहिँ 8.5% के अरे बोनस दर, ग्यारेन्टिड बोनस दिएर पनि त्यसमा हाम्रो बचत त गर्दै गर्यो, मुद्दती बचत त गर्दै गर्यो, त्यसपछि पनि हाम्रो यतापट्टि चाहिँ जीवन बिमा सुद्धा कायम गरिएको छ। त्यसले पनि त्यो बचतमा केही न केही रकम त थपेरै आउँछ होइन। उहाँले 10 वर्षको लागि योजना बनाएर बिमा गर्नुभयो, तर चाहिँ उहाँले 3 वर्षमा फेरि एफडी त्यही पैसालाई हाम्रो कम्पनीमा एफडी राख्नुभयो अथवा ब्याङ्कमा एफडी राख्नुभयो। अर्को 3 वर्षमा फेरि त्यति नै रकम, जस्तै 15 लाखको रकम भनेपछि 15 लाखको 33% भने 4,95,000 जति आउँछ। त्यो 4,95,000 फेरि 5 वर्षको लागि अथवा 3 वर्षको लागि एफडी राख्यो, त्यसले पनि फेरि केही उ गरेर अनि एकमुष्ट लिने बेलामा त उहाँले चाहिँ यो 10 वर्ष बिमा योजना भने केही बढी लिन सक्नुहुन्छ होइन। त्यसरी पनि हामीले चाहिँ आफ्नो बिमा योजनाबाट आफूले सोचेको भन्दा पनि अलिकति बढी रकम लिन सकिन्छ। यो सानो हजुरहरूलाई उदाहरण मात्रै दिएँ होइन। गर्ने नगर्ने त हजुरहरूको विचार अथवा चाहिँ हजुरलाई कस्तो किसिमको प्लान मनपर्छ होइन। हामीसित विभिन्न किसिमका योजनाहरू छ, त्यो मध्ये हामी जस्ता बिमा अभिकर्ता साथीहरूसँग चाहिँ हजुरले सम्पर्क राखेर आफूलाई कुन योजना मनपर्छ अथवा चाहिँ हाम्रो कम्पनीहरूमा कुन कुन योजनाहरू लागू भएको छ त्योमध्ये चाहिँ आफूलाई मनपर्ने योजना लिई आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गरौँ भन्दै यो चाडबाडको मुखमा हजुरहरूलाई फजुल खर्च नगरौँ, फजुल खर्चबाट केही रकम जोगाएर पनि यो के अरे लक्ष्मी पूजाको दिन, गोरु तिहारको दिन अथवा यो चाडै के अरे तिहारैको दिन अथवा चाहिँ यो छठ पर्वकै बेलामा पनि हामीले बचत गऱ्यौँ भनेदेखि त्यसले चाहिँ भोलि आफूलाई एउटा आम्दानीको बाटो पनि भयो होइन, आम्दानी के अरे आफ्नो जोखिम कभर पनि गर्यो र हामीले चाहिँ एउटा धनको सञ्चय गर्ने पनि बानी बस्न। फेरि पनि यसै गरी भेटौँला। र मैले भिडियो बनाउँदै जाँदा बोल्दै जाँदाखेरि केही गल्ती भए त्यसलाई सुधारिकन हजुरहरूले बुझिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै फेरि पनि हजुरले यो मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र मैले भिडियो प्रसारण गर्दाखेरि सबभन्दा पहिला चाहिँ हजुरकै मोबाइलमा टङ्ग घन्टी बज्नुहोस्। त्यसले गर्दाखेरि हजुरलाई यो बिमा सम्बन्धी केही जानकारी पनि लिन सक्नुहुन्छ। चित्त नबुझेको कुरा हजुरले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ अथवा चाहिँ राम्रो लाग्यो भने हजुरले लाइक गरेर अथवा बेल बटन दबाएर पनि मेरो सपोर्ट गर्न सक्नुहुन्छ। र बिमा सम्बन्धी अन्य केही जानकारी लिन चाहनुहुन्छ भनेदेखि हजुरले मलाई पनि सम्पर्क गरेर प्रत्यक्ष भेटघाटमा पनि कुराकानी गर्न सक्नुहुन्छ। र मेरो सम्पर्क फोन नम्बर हो 9855070740। हस्त यहाँहरूको चाडबाड एकदम भव्य र सभ्य साथ सम्पन्न होस्। सबै परिवारहरू मिलिजुली बस्नुहोस्, रमाइलो गरी चाडपर्व मनाउनुहोस् भन्दै यो सानो भिडियो बन्द गर्ने अनुमति चाहन्छु। हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस्त नमस्कार, शुभ दिन।